संरचना र अहिलेको आर्थिक वृद्धिको प्रवृत्तिको विषयमा त्यो क्षेत्रमै लामो समय काम गर्नुभएको ईश्वरी प्रसाद भण्डारीज्यूले करिबन करिबन 3 दशक सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्समा काम गर्नुभएको छ र त्यो आफ्नो अनुभवलाई म्यानेजमेन्ट एसोसिएसन थ्रु चाहिँ आज हामी सबैलाई नलेज सेयर गर्नुभएको छ। यसलाई मैले महत्त्वपूर्ण रूपमा लिएको छु, किन भन्दा प्राइभेट सेक्टरबाट र म्यानेजमेन्ट एसोसिएसनबाट यस प्रकारको नयाँ इनिसिएसन हुनु आफैमा पनि यो एउटा उत्साहजनक कुरो हो र भोलिदेखि हामी आगामी दिनहरूमा पनि यस्ता नयाँ विषयमा नयाँ किसिमबाट छलफल अगाडि बढाउन सक्छौँ, प्राज्ञिक छलफल अगाडि बढ्न सक्छ भन्ने कुरालाई म्यानले एउटा स्पेस दिएको आजको यो प्रस्तुतिबाट मलाई लाग्छ। उहाँको प्रस्तुति गहन छ। मैले उहाँको लामो 3 दशकको अनुभव र पछिल्ला तथ्याङ्कहरूको राम्रो विश्लेषण, त्यसमा लामो कमेन्ट हाम्रो प्राध्यापक सरले गरिसक्नु भएको छ, रामप्रसाद सरले। उहाँको प्रस्तुतिबाट अघि पनि जुन कुरो आयो ती तिनवटा कुरा, एउटा अहिले अर्थतन्त्रमा देखिएको समस्या, अर्को यसका सम्भावना र बजेटले यसलाई कसरी चाहिँ इम्प्रेस गर्न सक्छ त उहाँको प्रस्तुतिलाई भन्ने देखिरहेछ। निर्माण क्षेत्र र उत्पादन क्षेत्र सङ्कुचनमा गइरहेछ, यसमा विशेष मेहनत आवश्यक छ भन्ने प्रस्तुतिले देखाएको छ, प्रस्तुतिले प्रष्ट रूपमा त्यसलाई इङ्गित गरिरहेछ। र संसारका अरू मुलुकहरूको अनुभव र विभिन्न लिटरेचरहरू हेर्दा अध्ययनले पनि निर्माण क्षेत्र र उत्पादन क्षेत्रको माध्यमबाट अर्थतन्त्रलाई हामीले दिगो रूपमा दिगो आर्थिक विकास र दिगो आर्थिक वृद्धिको बाटोमा लान सक्छौँ भन्ने देखिन्छ। हाम्रो आफ्नै तथ्याङ्कलाई हेर्ने हो भने पनि मैले हेर्दै थिएँ 1980को दशकमा हाम्रो ग्रोथ चाहिँ 4.58% एभरेज ग्रोथ रहेछ। 90को दशकमा आइपुग्दा 4.87% अर्थात् औसतमा 5% हामीले ग्रोथ हासिल गऱ्यौँ। त्यो 90को दशक र 80को दशक भनेको नेपालको अर्थतन्त्रमा केही स्ट्रक्चरल रिफर्महरू भएका देखिन्छन्। त्यसैले स्ट्रक्चरल रिफर्म, नीतिगत सुधारको माध्यमबाट ग्रोथलाई हामीले एउटा चाहिँ ग्रोथको ट्राजेक्टरी अथवा प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर इकोनोमीको लागि आउटवार्ड सिफ्ट गर्न सक्छौँ भन्ने देखिन्छ। र पछिल्लो समय पनि जुन हामीले 3 वर्ष लगातार 7% माथि आर्थिक वृद्धि हासिल गऱ्यौँ भनेर भनिरहेछौँ र त्यसका यद्यपि सुरुको 73-74मा बेस इफेक्ट देखिन्छ, तर 74-75 र 75-76मा हेर्ने हो भने त्यो आर्थिक वृद्धिका पछाडि 3-4वटा कुराहरू सँगसँगै भएका छन्। एउटा सङ्घीयता कार्यान्वयन भएसँगै स्थानीय तहमा विभिन्न स्रोत साधनको परिचालन भएको देखिन्छ। दुई तिनवटा ठुला प्रोजेक्टहरू, विकास निर्माणका प्रोजेक्टहरूको त्यति बेला कार्यान्वयन भएको छ। ठुला एयरपोर्टहरू बन्ने, अप्पर तामाकोशी बन्ने र त्यो सँगसँगै अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल भएको अवस्था, त्यो सबै कारणले हामीले ग्रोथलाई ड्राइभ गर्न सक्छौँ। तर त्यो दिगो हुन सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण हुन्छ। किन भनेर भन्दा हाम्रो फरेन एक्सचेन्ज रिजर्भको स्रोत चाहिँ एउटा लिमिटेड छ। अहिले हामी रेमिट्यान्सबाट प्राप्त फरेन एक्सचेन्ज रिजर्भ अत्यधिक भएको छ भनेर भन्यौँ भने भोलि 3 अर्ब डलर बराबर त्यो रिजर्भ डिप्लेट हुने बित्तिकै फेरि हामी दबावमा पनि पर्न सक्छौँ। त्यसैले हामीले विकास निर्माणका लागि अन्तर्राष्ट्रिय सहयोग, अन्तर्राष्ट्रिय दातृ निकायको सस्तो ऋणको परिचालन एउटा महत्त्वपूर्ण छ भन्ने देखिन्छ। अघि उहाँले गरेको प्रस्तुतिको अर्को एउटा सम्भावना जुन हामीले भनिरहेछौँ, विद्युत क्षेत्रको उत्पादन 16%ले वृद्धि हुनु छ। त्यसै गरिकन आवास जहाँ होटल टुरिज्म लगायतका कुराहरू जोडेका छन् करिब 20%ले त्यो वृद्धि हुन सक्छ। शिक्षा क्षेत्रको उत्पादन हामीले 5% विगतका वर्षहरूमा हासिल गरिरहेकोमा त्यसको वृद्धि दर चाहिँ 3.7% केही घटेको छ भन्ने देखिएको छ भने यी हाम्रा सम्भावनाका क्षेत्र हुन्। विद्युत, आवास तथा पर्यटनसित रिलेटेड क्षेत्रहरू र त्यसै गरिकन शिक्षा क्षेत्र जहाँ IT sector, यहाँ पनि कतिपय IT sector सम्बद्ध मान्छेहरू हुनुहुन्छ र हरेक वर्ष अहिले IT सेक्टरबाट हामीले 100 अर्बको निर्यात गरिरहेछौँ र त्यसको सम्भावना अबको 10 वर्षपछि हामी यसलाई चाहिने 10 खर्ब पुर्याउन सक्छौँ भन्ने त्यो क्षेत्रका साथीहरूले भनिरहनु भएको छ भने हामीले त्यो पोटेन्सियललाई कसरी युटिलाइज गर्ने त्यो एउटा महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ मलाई। अब हामीले हाम्रो ग्रोथको तुलना गर्दाखेरि अघि उहाँले जुन हामी रिलेटिभली साउथ एसियामा कहाँ छौँ अथवा अरू मुलुकहरूभन्दा कहाँ छौँ भनेर हेर्दाखेरि हामीले हेऱ्यौँ भने 1971देखि 1990सम्म साउथ एसियाका अरू मुलुकहरूकै हाराहारीमा हाम्रो पनि ग्रोथ देखिन्छ। इन्डियाको हाराहारीमा, त्यसै गरिकन बङ्गलादेशको हाराहारीमा देखिन्छ भने हामी पछिल्लो समय आइकन ल्यागर्ड इकोनोमी भएर गइरह जस्तो देखिन्छ। ग्रोथमा जसरी बङ्गलादेशले 7%भन्दा माथि ग्रोथ गरिरहेछ, इन्डियाले 7%भन्दा माथि ग्रोथ गरिरहेछ भने हामी त्यहाँ ल्यागर्ड भइरहेछौँ। र त्यसले के कुरालाई पुष्टि गर्छ त भनेर भन्दा हामीले संरचनात्मक सुधार गऱ्यौँ र स्थायित्वलाई, नीतिगत स्थायित्वलाई प्रवर्धन गर्न सक्यौँ भने त्यसले ग्रोथ हासिल हुन सक्छ। हामी सबैलाई थाहा छ ग्रोथको सोर्स भनेको क्यापिटल हो।
त्यसरी लेबर हो र त्यो अर्को फ्याक्टर भनेको टोटल फ्याक्टर प्रोडक्टिभिटी हो। टोटल फ्याक्टर प्रोडक्टिभिटी भन्ने बित्तिकै इन्स्टिट्युसनल डेभलपमेन्ट, इन्स्टिट्युसनल स्टेबिलिटी, कस्ता किसिमको हामी पोलिसिज फ्रेम गर्छौँ र ती पोलिसिजको एक्जिक्युसन कसरी गर्छौँ भन्ने महत्त्वपूर्ण विषय हुन्छ। त्यसो भए भएर हामीले टोटल फ्याक्टर प्रोडक्टिभिटीमा अझ बढी जोड दिनुपर्ने देखिन्छ। अल्पकालमा अहिले ग्रोथ स्लगिस भइरहेछ, हामी ग्रोथ स्लो डाउनमा छौँ, केही उपभोग घटेको कारणले यस्तो भइरहेछ, वैदेशिक रोजगारीमा जाने र शिक्षामा बाहिर जाने मान्छेहरूका कारणले भइरहेछ भनिरहेछौँ। तर हामीले यसलाई रिभर्स पनि गर्न सक्छौँ। ग्लोबल्ली यो रिभर्स माइग्रेसनको फेनोमिनन आउन सक्छ भन्ने कुरो पनि छ। त हामीले नीतिगत रूपमा हस्तक्षेप गऱ्यौँ भने मैले एउटा उदाहरणका लागि के भन्न सक्छु भनेर भन्दा नेपालबाट बाहिर गएर बसिरहनु भएको छ, अन्तर्राष्ट्रिय निकायहरूमा काम गरिरहनु भएको छ, अमेरिका युरोपमा प्रोफेसर भएर बसिरहनु भएको छ, उहाँका छोराछोरीहरूलाई हामीले एक वर्ष डेढ वर्ष यहाँ कुनै एजुकेसनको कुनै स्किम जोड्न सक्छौँ, कलेजमा इनरोल गराउन सक्छौँ र त्यसका लागि हामी ल 25 वर्षको उमेरसम्मका लागि भिजा हामी फी लिँदैनौँ है भन्ने किसिमका यस्ता किसिमका विकल्पहरूबाट पनि जान सक्छौँ। त्यसैले रिभर्स माइग्रेसनको ट्रेन्डमा पनि विश्व जान सक्छ र कतिपय ठाउँमा त्यो प्रवृत्ति देखिया पनि छ। जस्तो अमेरिका र युरोपबाट मान्छेहरू पोर्चुगलमा आएर बस्दैछन् भन्ने देखिरहेछ भने त्यो प्रवृत्ति भोलि यहाँ नहोला भन्ने छैन। त्यसो भए भएर हामीले ग्रोथका लागि इमिडिएटली बजेटमा यस प्रकारका केही रिफर्मका कुराहरू हामी अगाडि लान सक्छौँ जस्तो लाग्छ। अब तथ्याङ्कीय हिसाबबाट जुन आज प्रस्तुति भएको छ, साउथ एसियाका केही मुलुकहरू, अन्तर्राष्ट्रिय मुलुकहरूसित र हाम्रो आफ्नै ऐतिहासिक तथ्याङ्कहरूलाई राखेर उहाँले जुन प्रस्तुति गर्नुभएको छ, त्यसले बजेटको सन्दर्भमा एउटा हामीलाई दिशानिर्देश गरिरहेछ, एउटा दिशाबोध गरिरहेछ कि हामीले निश्चित क्षेत्रहरूमा थप मेहनत गर्दाखेरि हामी अगाडि जान सक्छौँ, हाई ग्रोथ एटेन गर्न सक्छौँ र केही क्षेत्रमा समस्या छ, तत्कालै त्यो समस्यालाई हामीले सम्बोधन गर्नुपर्नेछ भन्ने जस्तो लाग्छ। अहिले सरकारको बजेटको दबाब स्वाभाविक रूपमा सार्वजनिक ऋणको व्यवस्थापन र सामाजिक सुरक्षामा हो। अब त्यसलाई कसरी हामीले म्यानेज गर्न सक्छौँ र त्यो रकमलाई, त्यहाँको बजेटलाई हामीले कसरी इन्भेस्टमेन्टमा, क्यापिटल स्पेन्डिङमा त्यसलाई डाइभर्ट गर्न सक्छौँ भन्ने विषयमा मलाई लाग्छ समग्र रूपमा सबै स्टेक होल्डर्सले त्यसलाई एउटा चाहिँ सहमतिका साथ अगाडि जाने हो भने हामी सहज ढङ्गमा जान सक्छौँ। मैले लास्ट इयर पनि एक दुईवटा ठाउँहरूमा यो सुझाव राखेँ, बजेटको सिलसिलामा पनि केही सुझावहरू राख्ने क्रममा म त्यहाँ पनि थिएँ कि सामाजिक सुरक्षा भत्ता 68 वर्ष पुगिसकेका मान्छे अहिले जहिले पाइरहनु भएको छ, ठिक छ, उहाँहरू इनरोल भइसक्नुभयो, तर अब 68 वर्ष अब नयाँ पुग्ने क्रममा जो हुनुहुन्छ, इनरोल हुनुहुन्छ अर्को वर्षदेखि उहाँलाई 2000 दिउँ र 75 वर्ष पुगेपछि 4000 दिउँ। अहिले पाइरहेको मान्छेलाई डिप्राइभ नगरौँ, तर नयाँ मान्छेहरूको एक्सपेक्टेसन हामी यसरी म्यानेज गर्न सकौँ। यसरी हामीले त्यो रकमलाई सामाजिक सुरक्षाको, सार्वजनिक ऋण व्यवस्थापनका यी रकमहरूलाई क्यापिटल स्पेन्डिङमा लान सक्यौँ भने आज जुन कन्ट्र्याक्सनमा देखिएको निर्माण क्षेत्र छ, कन्ट्र्याक्सनमा देखिएको औद्योगिक उत्पादनको क्षेत्र छ, त्यसलाई हामीले रिभाइभ गर्न सक्छौँ र आर्थिक उत्थानको बाटोमा फेरि मुलुकलाई हाई इकोनोमिक ग्रोथको पाथमा, यद्यपि आइएमएफले तिमीहरूको अहिलेको पोटेन्सियल भनेको 5.25% हो भनेर भनिरहन्छ। त्यसो भए भएर हामीले त्यो पोटेन्सियल नै हामीले सिफ्ट गर्नुपर्नेछ। इकोनोमीको प्रोडक्सन पोसिबिलिटी फ्रन्टियर सिफ्ट गर्न सक्यौँ भने हामी 6-7 प्रतिशतको दिगो आर्थिक वृद्धिको बाटोमा जान सक्छौँ।